च्याप्टर 11 एकाउन्टिङ फर मेटेरियल्स भन्ने च्याप्टर छ। त्यसमा तिमीहरूले मेटेरियल्स कन्ट्रोल, मेटेरियल म्यानेजमेन्ट त्यो कुराहरूको अब्जेक्टिभ छ नि, मेटेरियल कन्ट्रोलको अब्जेक्टिभ्स र त्यसपछि
सर, त्यो 2 मार्क्समा आउँछ है सर, त्यो मेटेरियलबाट?
कुनबाट?
त्यो सर, त्यो छ नि, मेटेरियलहरूबाट 2 मार्क्समा आउँछ नि सर, होइन सर? त्यो सेन्ट्रलाइज पर्चेजहरू के केहरू।
त्यसबाट 5 मार्क्सको क्वेसन पनि आउँछ। च्याप्टर 11बाटै थ्योरी 5 मार्क्स आइरहेको हुन्छ। हेर, 11 अथवा 12 जोडेर आउन सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ 11बाट मात्रै पनि आउन सक्छ। अब 11 र 12मा लगभग कतिपय कुरा सिमिलर पनि छ। एकाउन्टिङ फर मेटेरियल र एकाउन्टिङ फर इन्भेन्ट्री भन्ने छ नि, त्यो दुइटाको थ्योरीहरू कतिपय सिमिलर पनि छ। अब इन्भेन्ट्री म्यानेजमेन्ट, यतातिर मेटेरियल कन्ट्रोल सिस्टम भन्ने छ, उता inventory control system, inventory management भन्ने छ। दुइटाको थ्योरी हेऱ्यो भने तिमीहरूले सिमिलर सिमिलर नै देख्छौ। र इन्भेन्ट्रीको कुरामा चाहिँ तिमीहरूले के बुझ्न पर्यो त? त्यसलाई पाँचवटा टपिक मैले तिमीहरूलाई सम्झिन लगाएको छु नि त्यसमा। र म तिमीहरूलाई एउटा थ्योरीको लागि अलिकति आइडिया दिन्छु। जस्तो यो इन्भेन्ट्री अथवा मेटेरियलको कुरामा के कुरा राख्नु पर्यो भने राइट क्वान्टिटी, हेर है, right quantity, right quality, right time, right place र राइट प्राइस भनेको कस्ट। यति कुरालाई ध्यानमा देऊ। अब यो टपिकलाई तिमीले यति पोइन्टलाई समाउन सक्यौ भने यसमा मेटेरियल म्यानेजमेन्टको अब्जेक्टिभ्स, इम्पोर्टेन्स, मेटेरियल कन्ट्रोलको कुरा, यो सबै कुरालाई यतिमै समेटेर भन्न सकिन्छ। के रहेछ त मेटेरियल म्यानेजमेन्ट अथवा inventory management, material control system, inventory control जे भने नि यही कुरा हो। कम्पनीलाई आवश्यक पर्ने मेटेरियलहरूलाई सही क्वान्टिटीमा त्यसलाई पर्चेस गर्नु पर्यो र त्यो सामान चाहिँ सही क्वालिटीको पनि हुनु पर्यो, राइट क्वालिटी, राम्रो क्वालिटीको हुनु पर्यो र मेटेरियल समयमै आइपुग्नु पर्यो। आज चाहिएको छ, भोलि पर्सि आएर भएन, के हुनु पर्यो? टाइममा आइपुग्नु पर्यो। यो के गरेको प्रजेश बाबु, यस्तो नगर न, स्क्रिनमा त्यस्तो केर्ने काम नगर त। म यहाँ पटक पटक गरिरहेको छु, तिमीले केरा केरै छौ फेरि। आवश्यक पर्ने टाइममा यो किन सबै स्क्रिनमा यो गरिरहेछन् सबैले? इरेज गर बाबु त्यहाँबाट।
अफ गर्नु न, अफ।
यसमा अफ गर्ने अप्सन कहाँनिर छ त्यो? कम्पनीलाई आवश्यक पर्ने मेटेरियलहरू सही क्वान्टिटी, सही क्वालिटी र सही समयमा, आज चाहिएको छ भोलि पर्सि आएर भएन, सही टाइममा सही समयमा अभाइलेबल गराउनु पर्यो। र त्यो किन्दाखेरि पनि कस्टको कुरा, प्राइस भन्नाले यहाँ कस्टको कुरा, कस्ट सबभन्दा पहिलो कुरा हाम्रो यो पछाडिको कस्ट एकाउन्टिङ भन्ने पार्ट छ नि, कस्ट एकाउन्टिङको अब्जेक्टिभ्स नै के छ त? मेन अब्जेक्टिभ्स कस्ट एकाउन्टिङको अब्जेक्टिभ्समा सबभन्दा मेन कुरा त कस्ट मिनिमाइजेसनै हो नि त, कस्ट मिनिमाइजेसन हो। र त्यसपछि बल्ल के हो त? कस्ट मिनिमाइजेसन पछि बल्ल हामीले कस्ट आइडेन्टिफिकेसन गर्ने अथवा प्राइस फिक्सेसन गर्ने, कुनै पनि cost per unit find out गरेर के गर्ने, त्यसको सेलिङ प्राइस फिक्सेसन गर्ने हो, कति नाफा राख्ने, कतिमा बेच्ने, नाफा र जोडेर अनि सेलिङ प्राइस राख्ने हो नि त। जस्तो कुनै पनि कम्पनीले एउटा प्याकेट बिस्कुटलाई किन 50 रुपियाँमा बेच्ने त, 40मा किन नबेच्ने, 60मा किन नबेच्ने, 50मा किन बेच्ने त भन्दा त्यसले पहिला cost per unit find out गर्छ, कस्ट एकाउन्टिङको हेल्पबाट cost per unit find out गर्छ। र कस्ट पर युनिट मानौ होला 45 रुपिस आयो भने अनि त्यसमा 5 रुपियाँ नाफा जोडेर 50मा बेच्यो उसले, अब 40मा बेच्यो भने त लस हुन्छ। अब फेरि 50 भन्दा नि बढी बढीमा बेच्दै गयो भने के हुन्छ, नाफा त धेरै बस्ला तर कम्पिटिसनमा के हुनसक्छ, त्यो धेरै महँगो भएर झन् कम बिक्न सक्छ। त्यसैले प्राइस कति राख्नुपर्छ त, एकदम सुइटेबल प्राइस राख्नुपर्छ। त्यसको लागि पहिला कस्ट पर युनिट थाहा पाउनुपर्छ, कतिमा बेच्ने भन्ने कुरा थाहा पाउनु अघि पहिला के थाहा पाउनुपर्छ, कति पर्यो आफूलाई प्रोडक्सन गरेको टोटल कस्ट पर युनिट कति पर्यो थाहा पाउनुपर्छ। यो सबै कुरा चाहिँ कस्ट एकाउन्टिङभित्र आउने कुराहरू हो।
त्यही भएर हामीले कस्ट एकाउन्टिङभित्रको जुनसुकै टपिकबाट थ्योरी सोध्यो भने पनि कस्ट मिनिमाइजेसनको कुरा, cost per unit find out गर्ने कुरा, यो कुरा जहाँ पनि जोड्न सकिन्छ। चाहे त्यो मेटेरियल भए नि, इन्भेन्ट्री भए पनि, लेबर भए पनि, जुनसुकै टपिकमा लगेर ओभरहेडहरूको कुराहरू छ जुन छ त्यसमा पनि सबै ठाउँमा लगेर के जोड त, यो दुईटा टपिकलाई चाहिँ जोड्ने गर है थ्योरीमा। कस्ट मिनिमाइजेसन र cost per unit find out गर्ने, सेलिङ प्राइस फिक्स गर्ने, अनि कस्ट कन्ट्रोल गर्ने भन्छ। कस्ट कन्ट्रोल भनेको के हो त? कस्ट कन्ट्रोल गर्ने भनेको कस्ट मिनिमाइज गर्नु मात्रै कन्ट्रोल होइन कि कस्टलाई युटिलाइज गर्नु पर्यो। जुन खर्च भइरहेको छ त्यो युटिलाइज भएको ठाउँमा खर्च भएको छ कि छैन हेर्ने, अनयुटिलाइज भइरहेको छ कि वेस्ट भइरहेको छ कि त्यो कुरा हेर्ने हो र उचित रूपमा चाहिँ त्यसलाई युटिलाइज गर्ने। जस्तो अब मेटेरियलको कस्ट, लेबरको कस्ट, ओभरहेडको कस्ट हुन्छ नि, त्यसको युटिलाइज गर्नु चाहिँ कस्ट कन्ट्रोलभित्र पर्छ। थ्योरीलाई तिमीहरूले च्याप्टर के पढ्ने रे? च्याप्टर 11, 12 विशेष रूपमा 5 मार्क्सलाई थ्योरी पढ। अनि लास्टमा गएर कम्प्युटरको पार्ट जुन च्याप्टर 17 र 18 छ त्योबाट के पढ्ने त? कम्प्युटरबाट आउने क्वेसन त फिक्स नै छ, कम्प्युटरको क्वेसन त फिक्स नै जस्तै हो। त्यसको युजेज अथवा एडभान्टेजेस अथवा इम्पोर्टेन्स जे भने नि एउटै हो है, एउटै हो। हेर यो सबैको एन्सर एउटै हो नि, युजेज अथवा एप्लिकेसन अथवा त्यसको स्कोप, यी सबै जे जे भने पनि लगभग लगभग त्यही कुरा जोडेर आउँछ। Of computer in accounting, in computerise accounting अथवा एकाउन्टिङ मात्रै पनि भन्न सक्छ। एउटा क्वेसन यो र अर्को भनेको चाहिँ एमएस एक्सेलको पनि आउन सक्छ अथवा चाहिँ एकाउन्टिङ सफ्टवेयर पनि भन्न सक्छ अथवा के भन्न सक्छ, फाइनेन्सियल एप्लिकेसन पनि भन्छ है, फाइनेन्सियल एप्लिकेसन्स। र यो यसको एप्लिकेसनको के लेख्न आउँछ त? यसको पनि युजेज, एडभान्टेजेस, इम्पोर्टेन्ट एप्लिकेसन, यसको चाहिँ टाइप्स एउटा थप त, एउटा टाइप्स, यो सबै कुरा त भइ नै हाल्यो। टाइप्स, एउटा टाइप्सबाट पनि कहिलेकाहीँ सोध्छ। एकाउन्टिङ सफ्टवेयरको युजेज, एडभान्टेजेस केमा त? इन कम्प्युटराइज एकाउन्टिङमा है, फेरि पनि इन कम्प्युटराइज एकाउन्टिङमा। यो चाहिँ 17मा चाहिँ कम्प्युटरको है, कम्प्युटरको कुरा यो छ। कम्प्युटरकै स्टुडेन्ट हो भने त यो खासै पढ्नु पनि पर्दैन, उनीहरूले अलिअलि आइडिया जानेकै छ, ल्याङ्ग्वेजहरू अलिकति मिलाइदिने मात्रै हो। अब कम्प्युटरकै स्टुडेन्टहरूलाई त कम्प्युटरको एडभान्टेजेस के के लेख्ने, इम्पोर्टेन्स के के लेख्ने, युजेस के के लेख्ने सबै थाहा छ। अब अरूले चाहिँ अलिकति पोइन्टहरू पढ्नु पर्यो। अब यसमा पनि के कुरा जोड्न सकिन्छ? यसमा जोड्ने इम्पोर्टेन्ट कुराहरू भनेको तिमीले सबभन्दा पहिला त टाइम सेभिङको कुरा जोड र स्पेस सेभिङ पनि गर्छ यसले, टाइम स्पेस सेभिङ, र म्यान पावर पनि कम लाग्यो है, लेस म्यान पावरमा भयो, लेस म्यान पावर लाग्यो। र त्यसपछि फिजिकल रूपमा जुन फिजिकल चाहिँ भनौँ न पेपरको कुरा, फिजिकल पेपरको कुरा, त्यसपछि लेजर फाइलहरू जुन लाग्छ, लेजर फाइल्स लाग्ने कुरा, स्टेसनरी आइटमको कुरा, यो सबै कुरा चाहिँ कम लाग्छ है। यदि सफ्टवेयर युज गरेपछि धेरै पेपर, स्टेसनरी आइटमहरू त्यस्तो बढी चाहिएन नि त। र त्यसपछि अर्को भनेको यसले के गर्छ त भन्दा सेक्युरिटी पनि गर्छ, यसले सेक्युरिटी गर्छ अथवा चाहिँ ब्याकअप पनि गर्छ, यसले ब्याकअप राख्छ हैन, एकदमै इम्पोर्टेन्ट डेटाहरूलाई, धेरै वर्षदेखिको डेटालाई ब्याकअप राख्छ। र यसमा चाहिँ सर्च गर्न, फाइन्ड आउट गर्न पनि सजिलो छ, सर्च गर्ने काम, फाइन्ड आउट गर्ने काम सजिलो छ एउटा कुरा। अर्को कुरा भनेको सेयर गर्ने काम हुन्छ नि, रिपोर्टिङ गर्ने काम अथवा सेयर गर्ने काम, अरूलाई बाँड्ने के रिपोर्टहरू बाँड्ने, सेयरहरू गर्ने त्यो हुन्छ नि, रिपोर्टहरू माथिल्लो तहमा पेस गर्ने, त्यो गर्ने कामहरू, रिपोर्टिङ गर्ने कामहरू पनि सजिलो हुन्छ। र यसमा रिमोट एक्सेस पनि हुनसक्छ। जस्तो अब एउटा ओनरको चाहिँ धेरैवटा कम्पनी बिजनेसहरू छ भने के गर्छ उसले? सफ्टवेयरको माध्यमबाट चाहिँ सबै बिजनेसलाई एकै ठाउँबाट बसेर हेर्छ उसले, सिसी क्यामेराबाट हेऱ्यो भने जस्तै त्यो सफ्टवेयरको कुराहरू पनि रिमोट एक्सेस गरेर हेर्न मिल्छ, त्यो पनि सुविधा हुनसक्छ। यस्तै यस्तै कुराहरू चाहिँ जोड्ने।
सर, त्यो सेन्ट्रलाइज पर्चेस भनेको के हो?
सेन्ट्रलाइज पर्चेज भनेको के हो भनेको पर्चेसको दुईटा टाइप छ नि, सेन्ट्रलाइज र डिसेन्ट्रलाइज पर्चेज। त्यसमा के कुरा जोड त भन्दा कम्पनीको चाहिँ ब्रान्चेसहरू हुन्छ है, ब्रान्चेसहरू हुन्छ।
हजुर हजुर सर, त्यो
एउटा कम्पनीको विभिन्न ठाउँमा चाहिँ ब्रान्चेसहरू, अफिसहरू त छुट्टा छुट्टै ठाउँमा हुनसक्छ अथवा यो कम्पनीको डिपार्टमेन्टहरू फरक फरक ठाउँमा हुनसक्छ। अब प्रत्येक ब्रान्चलाई, प्रत्येक डिपार्टमेन्टलाई सामान त चाहिन्छ आफू आफूलाई सामानहरू चाहिन्छ नि त। अब त्यो सामान आफै आफै डिपार्टमेन्टकै म्यानेजरले आफ्नो आफ्नो हिसाबले किन्ने कि पहिला एक ठाउँमा जम्मा गरेर के के चाहिन्छ भन्ने कुरा त्यसको निडहरू एक ठाउँमा जम्मा गरेर एउटै भनौँ न कम्पनीको हेड एउटा पर्चेज म्यानेजरले मात्रै किन्ने त। सबै ब्रान्चबाट सबै डिपार्टमेन्टबाट आफै आफै किन्यो भने डिसेन्ट्रलाइज भयो। र उनीहरूले आफै आफै नकिन्ने, हामीलाई यस्तो यस्तो चाहियो भनेर उनीहरूले पहिला रिक्विजिसन रेज गराउने, उनीहरूले के गर्ने, पहिला आफूलाई चाहिएको सामानको लिस्ट दिने, अनि कम्पनीको हेड अफिस अथवा हेड जुन पर्चेज म्यानेजरले चाहिँ सबैलाई चाहिने सामान किनेर ल्याएर दिने कुरा चाहिँ सेन्ट्रलाइज पर्चेज भयो है।
सर, माथि स्क्रोल गर्नु,
शैलेशले केही भन्दै थियो?
माथि स्क्रोल गर्नु न सर,
हजुर,
स्क्रोल गरिदिनु न माथि अलिकति।
ए यो अहिलेको पोइन्टहरू, यो चाहिँ तिमीहरूले कम्प्युटर अथवा एकाउन्टिङ सफ्टवेयरको लागि पोइन्टहरू, यो पोइन्टहरूलाई विशेष गरी तिमीहरूले फोकस गर भन्नु खोजेको है।
के भने सैलु?
एकाउन्टिङ सफ्टवेयरको युजेस एडभान्टेजेस भन्यो
सर माथि हल्का माथि स्क्रोल गर्नु। हजुर हजुर सर, हजुर सर, त्यो मान्छे बाहिरबाट आएको जस्तो छ भर्खरै, सहिलो सहिलो के भन्नु थियो?
भने शैलेश घिमिरे के भन्नुभएको थियो? बाहिरबाट बुझिनन् के भनेको है? ल, यो कम्प्युटरको पार्ट, एकाउन्टिङ सफ्टवेयरको पार्टबाट चाहिँ यो कुराहरूलाई नछुटाउने है त। त्यसमा युजेस, एडभान्टेजेस, इम्पोर्टेन्स जे जे सोधे पनि यो यस्तै। ल, हल्का डिस्कनेक्ट भएको जस्तो लाग्यो, फेरि कन्टिन्यू गर्दैछौँ है त।
सर माइक अफ छ तपाईँको।
भइसक्यो, अघि अलिकति डिस्कनेक्ट भएको थियो क्या, त्यही भएर गएको। ल, अब थ्योरीको कुरामा लगभग तिमीहरूले बुझिहाल्यौ। च्याप्टर वानबाट के के पढ्ने, च्याप्टर वानलाई विशेष गरी थ्योरीको रूपमा पढ। त्यसमा चाहिँ च्याप्टर वानबाट तिमीहरूले पढ्ने भनेको कम्पनीको कुराबाट सुरुवात गर, कम्पनीको फिचर्सहरू पढ। अझ त्योभन्दा पनि तिमीहरूले डिफ्रेन्स बिट्विन पढ्यो भने लगभग दुइटैलाई काम गर्छ नभए। डिफ्रेन्स बिट्विन प्राइभेट कम्पनी र पब्लिक कम्पनी, अब त यो लेख्दैन होला नि, तिमीहरूले पहिला पहिला लेख्ने गरेको थियो नि। पब्लिक कम्पनी भने गभर्मेन्ट कम्पनी हो, पर प्राइभेट भने व्यक्तिले चलाउने हो, त्यस्तो त होइन नि फेरि है। अब त्यस्तो लेखेर त भएन नि, त्यस्तो लेख्छौ र? पब्लिक भने गभर्मेन्ट भन्न खोजे हो र? होइन हो।
होइन नि सर, होइन,
स्टेट ओनरसिप हो सर।
प्राइभेट र पब्लिक भनेर किन यो नाम राख्यो त? पब्लिक किन नाम राख्यो त? पब्लिक कम्पनी मोटिभ त दुइटैको प्रोफिट अर्न गर्ने नै हो होइन, दुइटैको मोटिभ चाहिँ प्रोफिट अर्न गर्ने हो।
किनभने त्यहाँ सेयर छ नि त, गभर्मेन्टको पनि सेयर हुन्छ नि त, त्यही भएर।
प्रोफिट अर्न गर्ने प्राइभेट कम्पनी भए पनि प्रोफिट अर्न गर्ने हो, पब्लिकले पनि प्रोफिट अर्नै गर्ने हो।
को यो बिच बिचमा बढी बोलिरहेको सर?
अब यो पब्लिक भनेर किन नाम राख्यो भने यसमा पब्लिकले दुईटा काम पब्लिक गर्नुपर्छ। एउटा भनेको यसले आफ्नो सेयर चाहिँ पब्लिकलाई इस्यु गर्नुपर्छ, त्यही भएर यसको नाम एउटा पब्लिक भयो। र अर्को भनेको यसले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट्सहरू के गर्नुपर्छ, फाइनेन्सियल स्टेटमेन्ट अथवा रिपोर्ट्सहरू भन्छ नि, त्यो चाहिँ पब्लिकलाई नै सो गर्नुपर्छ क्या, प्रिन्ट गरेर बाँड्ने, वेबसाइटमा राख्ने, सो गर्नुपर्छ, आफ्नो सम्पूर्ण फाइनेन्सियल डेटाहरू सो गर्नुपर्छ, त्यही भएर यसलाई पब्लिक भन्यो।
सर त्यो भने सर प्रोस्पेक्टस होइन?
हजुर हजुर,
प्रोस्पेक्टस होइन त्यो भने त?
प्रोस्पेक्टस मात्रै होइन, तिमीहरूले एजिएम हुन्छ नि, वार्षिक साधारण सभा, एनुअल जेनरल मिटिङ, एजिएममा चाहिँ के गर्छ भने उनीहरूले हरेक वर्ष एउटा रिपोर्ट पब्लिस गर्छ। त्यो प्रोस्पेक्टस भनेको चाहिँ आइपिओ आउने बेलाको छुट्टै भयो। हरेक वर्ष के गर्नुपर्छ, फाइनेन्सियल स्टेटमेन्ट गरेको छ कि छैन।
प्रोस्पेक्टस भनेको चाहिँ बुझाइदिनु न सर के हो भनेर।
जस्तो ब्याङ्कहरूले क्वार्टरली रिपोर्ट निकाल्छ नि, यो क्वार्टरमा यो ब्याङ्कको यति नाफा बढ्यो, यति घट्यो, यस्तो भयो भन्ने सुनेको छ कहिलेकाहीँ, न्युजहरू आइरहेको हुन्छ है। त्यो भनेकै रिपोर्ट्सहरू उनीहरूले सो गरे हो नि त, यो कम्पनीले यति कमायो, यति खर्च गर्यो, सबै देखाउनुपर्छ नि त। अब ब्याङ्कहरूले त 3-3 महिनामै देखाउँछ, क्वार्टरली सिस्टम हुन्छ, तर कम्पनी नर्मल अरू कम्पनीहरूले वर्षमा एकचोटि चाहिँ कम्तीमा देखाउनै पर्छ, सबैलाई पब्लिक रूपमा सो गर्नु पर्यो। तर एउटा होटेल अथवा भनौँ न एउटा इक्जाम्पलको लागि एउटा होटेल चाहिँ के हुन्छ, प्राइभेट लिमिटेड हुन्छ। एउटा होटेललाई गएर सोधा त तपाईँले यो वर्ष कति व्यापार गर्नुभयो, कति नाफा गर्नुभयो मलाई भन्नुहोस्, हामीलाई चाहियो भन्यो भने के भन्छ? के उनीहरूले सबै भन्छ त? हामीले यति नाफा गऱ्यौँ, यति व्यापार गऱ्यौँ, सबै भन्नुपर्छ त? पर्दैन नि। त्यही भएर उनीहरूको प्राइभेट भयो क्या। प्राइभेट भनेको उनीहरूले अरूलाई सो गरेन नि त, त्यही भएर तिनीहरू प्राइभेट भयो। त्यसको प्राइभेटको नाम राख्नुको कारण पनि त्यो हो।
प्राइभेट कम्पनी र पब्लिक कम्पनी भनेर किन यो नाम राखियो त?
सर, यो प्रोस्पेक्टस भनेको के हो?
उनीहरूले जे प्राइभेट राख्छन्, अरूलाई सो गर्नु परेन, उनीहरूले सेयर पनि अरूलाई दिनु पर्दैन, आफै रूपमा राख्छन्, त्यही भएर उनीहरू प्राइभेट भयो। उनीहरूको सेयर चाहिँ बाहिर किनबेच गर्न मिलेन। पब्लिकको प्रोस्पेक्टस भनेको
सर, यो प्रोस्पेक्टस भनेको के हो?
रोकाना।
चाहिँ आइपिओ आउने बेलामा, जस्तो मानौ अब तिमीहरू अहिले 12को एक्जाम दिँदैछौ, तिमीहरूले एक्जाम दिने ठाउँमा बाहिरपट्टि प्रोस्पेक्टसहरू बाँडेको देख्छै देख्दैन? कलेजहरूले प्रोस्पेक्टस बाँडेको छ कि छैन तिमीहरूलाई अहिले? भेटेको छ कसैले अहिले?
सर, मेरो त रेडरमा परेको छ, रेडरमा त कोही पनि आउँदै आउँदैन।
भेटेछ।
कोही आएन प्रोस्पेक्टस बाँड्न त्यहाँनिर? ल, कतिपय कलेज परेको ठाउँमा तिमीहरूले कतिले थाहा पायो होला, कलेजहरूले प्रोस्पेक्टस बाँड्छ।
आएन।
त्यो प्रोस्पेक्टसमा के हुन्छ? त्यसमा दुईटा कुरा हुन्छ। एउटा भनेको त एउटा त इन्ट्रोडक्सनै हुन्छ पहिला, त्यो कलेजको इन्ट्रोडक्सन हुन्छ। त्यसपछि अर्को भनेको त्यहाँ इन्फर्मेसनहरू हुन्छ, अरू चाहिने आवश्यक पर्ने इन्फर्मेसनहरू हुन्छ।
एडभर्टिजमेन्ट।
र त्यसपछि एक प्रकारको त्यो के पनि हो त भन्दा एडभर्टिजमेन्ट पनि हो। वास्तवमा एउटा के हो त एडभर्टिजमेन्ट? कस्तो खालको एडभर्टिजमेन्ट त? त्यो चाहिँ अट्र्याक्ट गर्ने क्या, हामी राम्रो छौँ हाम्रोमा आउनुहोस् भनेर एउटा किन त कारण देखाउनु पर्यो नि त, हाम्रोमा किन आउने त? त्यो एडभर्टिजमेन्टमा हामी भाठा किन आउने? जस्तो कम्पनीले सेयर आइपिओ निकाल्यो, त्यो आइपिओमा हामी किन अप्लाई गर्ने त, म किन किन्ने त त्यो आइपिओ भन्दा कम्पनीले के भन्छ?
यसको साधारणतः डेफिनेसन कस्तो हुन्छ?
Prospectus is a document अथवा paper publish when the company issue share to public to give the information about the company and to attract the company to apply the share भन्छ क्या। सेयर अप्लाई गर्नको लागि एउटा अट्र्याक्सन गराउने, एउटा एडभर्टिजमेन्ट र इन्फर्मेसन दुइटैको काम गर्ने एउटा पेपर, एउटा डकुमेन्ट के हो त? प्रोस्पेक्टस हो। र यो चाहिँ पब्लिक कम्पनीले मात्रै इस्यु गर्छ। र कहिले गर्छ त? जब कम्पनीले सेयर इस्यु गर्ने बेला आउँछ। नर्मल भाषामा भन्नुपर्दा आइपिओ आउने भन्ने सुनेको छ कि छैन तिमीहरूले? आइपिओ आउने भन्छौ हो, त्यो आइपिओ भनेको इस्यु गर्ने हो।
हजुर सर, छ।
आइपिओ आउने बेलामा चाहिँ प्रोस्पेक्टस आएको हुन्छ। अहिले पनि आइपिओ आउने बेलामा तिमीहरूले हेऱ्यौ भने वेबसाइटहरूमा प्रोस्पेक्टस राखेको हो र हुन्छ। त्यसमा चाहिँ कम्पनीले आफ्नो फ्युचरको बारेमा पनि देखाएको हुन्छ। हामी फ्युचरमा प्रोग्रेस गर्दैछौँ, राम्रो गर्छौँ, यति नाफा कमाउँछौँ, यति व्यापार गर्छौँ, आउनुहोस् हाम्रो सेयर होल्डर बन्नुहोस्, हामी तपाईँहरूलाई नाफा खुवाउँछौँ भनेर एउटा इन्भाइट गरेको हो क्या, एउटा अफर गरेको हो, एउटा इन्भाइट गरेको हो। त्यो एउटा इन्भाइटेसन लेटर जस्तो पनि हो। त्यो के हो त? त्यो एउटा नोटिस पनि हो, आइपिओ खुल्यो है भनेर एउटा नोटिस दिएको पनि हो, अनि त्यो एउटा इन्भाइटेसन पनि हो, आउनुहोस् हामी भाठा भन्ने एउटा इन्भाइटेसन, त्यस्तो खालको हो त्यो।
सर।
हजुर,
सर, त्यो एमओए, एओए अनि कतिवटा प्रोस्पेक्टस, तिनवटा मात्रै हुन्छ होइन?
तिनवटा डकुमेन्ट पब्लिकको तिनवटा हुन्छ, प्राइभेटको दुईटा हुन्छ। एमओए र एओए चाहिँ पब्लिक र प्राइभेट दुइटैमा हुन्छ। र कम्पनीमा चाहिँ के हुन्छ? पब्लिक कम्पनीमा चाहिँ एउटा प्रोस्पेक्टस थपिन्छ, तिनवटा भयो, प्राइभेटको चाहिँ दुईटा मात्रै भयो, एमओए र एओए। एमओएमा चाहिँ के हुन्छ त भन्दा एमओएमा कम्पनीको चाहिँ एक्सटर्नल रूपमा त्यो कम्पनी हामीले कसरी चिन्ने त? जस्तो एउटा यसो हेऱ्यो, एउटा कम्पनी कुनै देख्यो भने त्यो कम्पनी के हो, कस्तो हो, के काम गर्छ, त्यो सबै कुरा एमओएबाट थाहा हुन्छ नि त। कम्पनीको नाम के हो, एड्रेस के हो, कम्पनीको अब्जेक्टिभ्स के हो, कम्पनीले के काम गर्न के के उद्देश्य लिएर इस्टाब्लिस भएको हो, कम्पनीले कति अथोराइज क्यापिटल चाहिँ राखेको छ, कम्पनीले सेयर इस्यु गर्दा कुन हिसाबले गर्छ, कसरी गर्छ, को मार्फत गर्छ, यी सबै डिटेल कुराहरू कहाँ हुन्छ त? एमओएमा हुन्छ। एमओएमा त्यस्तो कुरा हुन्छ भने एओएमा चाहिँ के हुन्छ त? आर्टिकल अफ एसोसिएसन एओए, एउटा एमओए भयो, एउटा एओए है। र एओए भित्र चाहिँ इन्टरनल कुरा हुन्छ, त्यो बाहिर अरूलाई सो गर्ने भन्दा पनि उनीहरूलाई इन्टरनल युजको लागि, जस्तो कम्पनीको म्यानेजिङ डाइरेक्टरको चाहिँ क्वालिफिकेसन कति हुनुपर्ने, उनीहरूको पदावधि कति हुने, स्यालेरी सुविधाहरू कति हुने, मिटिङ बस्दाखेरि कहिले बस्ने, कसरी बस्ने, मिटिङको एजेन्डाहरू के के हुने, कसको राइट्स एन्ड अथोरिटिज भन्छ नि, अधिकारहरू कर्तव्यहरू के के हुने कसको, यस्ता, अनि कम्पनीले चाहिँ मिटिङहरू कहिले कहिले कसरी राख्ने, यस्तै यस्तै इन्टरनल कुराहरू चाहिँ एओए भनेको इन्टरनल कुरा हो, त्यो अरूलाई देखाउने भन्दा पनि कम्पनीभित्र एउटा रुल्स बनाएको जस्तो भयो, कम्पनीको इन्टरनल रुल्सहरू जस्तो भयो त्यो चाहिँ। र एमओए चाहिँ बाहिर पब्लिकलाई नै सो गर्नुपर्ने हिसाबले अरूले हेर्दाखेरि आउटसाइडरले हेर्ने चाहिँ एमओए हो, हामीले हेर्ने एमओए हो। कुनै पनि कम्पनी के हो भनेर हेर्ने एमओए हो र कम्पनीभित्रको मान्छेले चाहिँ फेरि एओए अनुसार उनीहरूले काम गर्छ। मैले के काम गर्ने, कसको चाहिँ राइट्स के हुने, कसको ल्याबिलिटिज भनौँ न, राइट्स एन्ड रेस्पोन्सिबिलिटिज भन्छ नि, त्यस्ता कुराहरू चाहिँ एओए भित्र समावेश गरेको हुन्छ। अब यो दुइटामा एमओए चाहिँ ठुलो ठुलो हो क्या, देशको संविधान भने जस्तै हो एमओए चाहिँ कम्पनीको लागि, र एओए भनेको अरू कानुनहरू भने जस्तै हो क्या।
देशमा एउटा मूल कानुन संविधान हुन्छ अनि अरू कानुन हुन्छ भनेर पढ्छौँ नि, त्यस्तै कम्पनीको मूल कानुन चाहिँ के हो त? एमओए हो, र अरू सहायक कानुन भने जस्तो चाहिँ एओए हो। त्यस्तो हो त्यो। अब कहिलेकाहीँ प्रोमोटर्सको कुरा आउँछ, what do you mean by promoters? प्रोमोटर्सको के के फङ्सनहरू हुन्छ? प्रोमोटर्स भनेको नर्मल्ली हामी फाउन्डर भनेर नि बुझ्छौँ। कम्पनी सुरुमा इस्टाब्लिस गराउनलाई एउटा टिम त चाहियो नि त, केही व्यक्तिहरू त चाहियो। र सुरुमा स्टार्टिङ गरेको कसले त? अब कम्पनी खोल्नको लागि डकुमेन्टहरू जम्मा गरेर लानु पर्यो, कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गर्नु पर्यो, कम्पनी इस्टाब्लिस गराउनु पर्यो, रनिङ गराउनु पर्यो। यसरी सुरुवातमा स्टार्टिङमा कम्पनी खोल्ने आइडिया जेनेरेसन गर्ने कामदेखि लिएर कम्पनी रजिस्टर गर्ने कामदेखि लिएर कम्पनीलाई केही वर्ष अपरेट गराउनलाई सहयोग गर्ने एउटा पर्सनको टिम, एउटा टिम नर्मल्ली अब पब्लिक कम्पनीमा 7 जना चाहिन्छ भनेको छौँ नि त, मिनिमम 7 जनाको एउटा टिम हुन्छ र त्यो टिम नै के हो त? प्रोमोटर्स हो। र प्रोमोटर्सले लगभग 3 वर्ष जस्तो कम्पनी सञ्चालन गरेपछि बल्ल आइपिओ निकाल्न पाउँछ के, अनि आइपिओ आएपछि बल्ल अरू आउँछ र पछि आउने ओनरलाई चाहिँ के भन्छ? सेयर होल्डर भन्छ। स्टार्टिङको सेयर होल्डर चाहिँ प्रोमोटर भयो, उनीहरू सेयर होल्डर पनि भयो, प्रोमोटर्स पनि भयो, तर पछि आउने चाहिँ सेयर होल्डर मात्रै भयो, उनीहरूलाई प्रोमोटर्स भनिँदैन। त्यो है प्रोमोटर्सहरू छ। अब तिमीले सेयरको बारेमा चाहिँ अब सेयरको टाइप, सेयरको बारेमा तिमीले हजुर भन
हजुर सर, यो टाइम रेट सिस्टम र पिस रेट सिस्टम एकचोटि भनिदिनु न।
के को चाहिँ
टाइम रेट र पिस रेट,
अलि बुझिनँ, फेरि भन त।
टाइम रेट र पिस रेट।
ए त्यो एकछिन एकछिन त्यहाँ पुग्दैछौँ, अहिले सेयरको बारेमा कुरा गरिरहेको छौँ है त। त्यसपछि अर्को के हेर त, डिफरेन्स बिट्विन
सर, यो अथोराइज क्यापिटल भनेको के हो?
equity share and preference share. ल यो इक्विटी सेयर र प्रिफरेन्स सेयरको डिफरेन्स पनि तिमीहरूलाई आउने चान्स छ, एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसको डिफरेन्स के हो त? वास्तविक रूपमा हेर्ने हो भने इक्विटी सेयर लिने वाला जुन सेयर होल्डर हुन्छ त्यो नै वास्तविक ओनर हुन्छ। कतिपय ठाउँमा प्रिफरेन्स सेयरको एक्जिस्ट नै छैन। इक्विटी सेयर चाहिँ हुनैपर्ने कम्पलसरी सेयर भइहाल्यो, तर प्रिफरेन्स सेयर भनेको त्यो चाहिँ कुनै कम्पनीमा छ कुनैमा छैन। अहिले नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने प्रिफरेन्स सेयर खासै एक्जिस्ट छैन। हामीले जति पनि सेयर मार्केट भन्ने गर्छौँ नि सबै इक्विटी सेयरवाला हुन्छ। भनेपछि इक्विटी सेयर चाहिँ वास्तविक सेयर होल्डर हो, वास्तवमा वास्तविक ओनर अथवा सेयर होल्डर वास्तवमा इक्विटी सेयर हो। र प्रिफरेन्स सेयर चाहिँ वास्तविक रूपमा ओनर होइन, उनीहरू एक हिसाबले के हो त भन्दा लेन्डर जस्तो पनि हो क्या इक्विटी सेयर चाहिँ। ठ्याक्कै डिभेन्चर जस्तो पनि होइन, इक्विटी सेयर जस्तो पनि होइन, यसलाई हाइब्रिड सेयर पनि भन्छ। त्यही भएर एक हिसाबले सेयर जस्तो डिभेन्चर जस्तो। कसरी त? अब यिनीहरूले प्रिफरेन्स सेयरले चाहिँ भोटिङ राइट पाउँदैन एउटा कुरा, इक्विटी सेयरले भोटिङ के हो त? भोटिङ भनेको के हो फेरि? कम्पनीमा बोर्ड अफ डाइरेक्टर्स बिओडीहरू चाहिँ 5 वर्षमा एकचोटि आउँछ नि त, र त्यो 5 वर्षमा एकचोटि चाहिँ त्यो चुज गर्नको लागि त अब अध्यक्ष बन्ने, त्यसमा मेम्बर बन्ने हुन्छ, र त्यो मेम्बर बन्नको लागि त अब हानाथाप हुन्छ नि त, म बन्ने म बन्ने भन्ने धेरैजना होला, अब कसलाई बनाउने त? त्यहाँ झगडा पर्न थाल्ला। त्यस्तो गर्नुको सट्टा के हुन्छ त, एउटा डेमोक्रेसीको रुल्स अनुसार भोटिङ लगाइदिने, जसले धेरै भोट पाउँछ सेयर होल्डरको भोट, त्यो व्यक्ति चाहिँ अब त्यसको बिओडीको चाहिँ मेन प्रेसिडेन्ट बन्ने अथवा मेम्बर बन्ने, त्यो चाहिँ एउटा भोटिङ चल्छ। र त्यो भोटमा कसले भोटिङ गर्छ त? इक्विटी सेयर पाउने व्यक्तिहरू, इक्विटी सेयर होल्डरले भोट गर्छ। नम्बर अफ सेयरको आधारमा भोटिङ त्यहाँ राइट हुन्छ र त्यो भोटिङ गरेर बिओडीको इलेक्सनमा चाहिँ उनीहरूले भोट गर्न पायो। तर प्रिफरेन्स सेयर होल्डरले भोट गर्न पाउँदैन, पछि डिभेन्चरले पनि भोट गर्न पाउँदैन, डिभेन्चर होल्डरले पनि। भनेपछि प्रिफरेन्स सेयर चाहिँ इक्विटी सेयर भन्दा पनि डिभेन्चरसँग चाहिँ बरु मिल्दोजुल्दो छ। प्रिफरेन्स सेयर र डिभेन्चर हेऱ्यो भने सिमिल्यारिटी धेरै छ, तर प्रिफरेन्स सेयर र इक्विटी सेयरमा धेरै कुरा डिफरेन्स छ। अब इक्विटी सेयर भनेको भान्से हो कम्पनीको। भान्से भनेको के त? सबैलाई पहिला बाँड्ने, सबैलाई खर्च दिँदै जाने, बाँड्दै जाने, लास्टमा बाँकी बसेको आफू खाने। जस्तो कम्पनी चल्दा पहिला अब स्टाफलाई स्यालेरी दिने कामबाट होइन, रेन्ट तिर्ने काम, इलेक्ट्रिसिटी टेलिफोन बिल तिर्ने काम, यसरी अपरेटिङ एक्सपेन्सेस तिर्दै गएर अनि लोनमा इन्ट्रेस्ट तिर्दै गएर लास्टमा बाँकी बसेको नाफाबाट पनि प्रिफरेन्स सेयर होल्डरलाई पहिला डिभिडेन्ड बाँड्नु पर्यो, अनि बल्ल बाँकी बसेको नाफा चाहिँ इक्विटी सेयरलाई हुन्छ। भनेपछि इक्विटी सेयरको पालो त सबैभन्दा लास्टमा आउँछ। अब उसले पाउने नपाउने पनि फिक्स हुन्छ।
सर, यो अथोराइज क्यापिटल भनेको कस्तो क्यापिटल हो?
हजुर
अथोराइज क्यापिटल भनेको कस्तो क्यापिटल हो?
एकछिन आउँदैछ, तिमी अलि अत्तालिँदो रहेछौ। दिपेश केसी है, तिमी फर्स्ट टाइम क्लासमा आएको हो कि क्या हाम्रो अनलाइनमा है? नअत्तालिनु।
होइन होइन नि सर, यहीँको स्टुडेन्ट हो नि म।
त्यो त बुझेँ मैले, अलि अतालले जस्तो लाग्यो क्या तिमी। एउटा टपिकमा म यहाँ भनिरहेको छु, एक्सप्लेन गरिरहेको छु, तिमी अर्को बोल्या बोलै छौ। एउटा टपिक सकेपछि सोध्नु,
सर एक्जाम छ नि त सर, हल्का अनि प्रेसरहरू छ त्यही भएर।
त्यसकै लागि त मैले भनिरहेको छु है। नतालिकन सुन न, एउटा टपिक सकेपछि अनि बल्ल सोध, बोल्दा बोल्दै बिचमा इन्टरफियर गर्नु हुँदैन नि टिचरलाई। ल, इक्विटी सेयर र प्रिफरेन्स सेयरको मार्क्स अनुसार डिफ्रेन्सहरू लेख्ने। अब 1 मार्क्सको क्वेसनमा आयो भने एउटा मात्रै डिफ्रेन्स लेखे नि पुग्यो। 3 मार्क्सको क्वेसनमा आयो भने तिनवटा, मिनिमम तिनवटा डिफ्रेन्स लेख्नु पर्यो। अब 5 मार्क्समा त यो डिफ्रेन्स बिट्विन आउँदैन यो चाहिँ है। यो चाहिँ कि 1 मार्क्स कि 3 मार्क्ससम्ममा आउने हो इक्विटी सेयर र प्रिफरेन्स सेयरको डिफ्रेन्स। धेरै जसो 1 मार्क्समा पनि आइरहेको हुन्छ। यो एउटा डिफ्रेन्स पढ्न पर्यो। अर्को डिफ्रेन्स तिमीहरूले के पढ त भन्दा बिट्विन सेयर एन्ड डिभेन्चर मात्रै भन्छ। अब यहाँ सेयर मात्रै भन्नाले त्यही इक्विटी सेयरलाई भन्नु खोज्यो हो। र सेयर र डिभेन्चरको डिफ्रेन्समा पनि इक्विटी सेयर र प्रिफरेन्स सेयरको डिफ्रेन्स जस्तै लगभग धेरै कुरा मिल्दोजुल्दो छ। सेयर भनेको त अब मेन ओनर भयो, सेयर भनेको एउटा ओनरसिप, सेयर लिने मान्छेको ओनरसिप भयो भने डिभेन्चर भनेको चाहिँ एउटा लेन्डर जस्तो मात्रै हो, क्रेडिटर्स जस्तै हो, लोन प्रोभाइड गरे जस्तै हो कि कम्पनीलाई। कम्पनीलाई लोन दियो भने अब ऊ के भयो? क्रेडिटर्स भयो, साहु भयो। र सेयर लिने ओनर भनेको मालिक भयो। मालिक र साहुमा फरक छ नि त। के हो मालिक भनेको के हो, साहु भनेको के हो? मालिक भनेको ओनर, साहु भनेको क्रेडिटर्स। सेयर होल्डर चाहिँ ओनर हो, डिभेन्चर होल्डर चाहिँ क्रेडिटर्स हो। सेयर होल्डरले किन सेयरमा पैसा लगानी गर्यो? डिभिडेन्ड खानको लागि। कम्पनीले गरेको नाफा गर्यो भने डिभिडेन्ड खानलाई। अब नाफा गर्छ गर्दैन फिक्स पनि छैन, त्यस कारणले डिभिडेन्ड पनि फिक्स छैन, पाउँछु कि पाउँदैन। तर डिभेन्चर होल्डरले किन डिभेन्चरमा पैसा लगानी गर्छ त? उनीहरूले रिटर्नको रूपमा इन्ट्रेस्ट पाउनको लागि हो, ब्याज। र इन्ट्रेस्ट पाउने कुरा फिक्स हुन्छ, यति पर्सेन्ट पाउने भन्ने रेट पनि फिक्स हुन्छ र पाउनै पर्ने त्यो कम्पलसरी उनीहरूले फिक्स नै पाउँछ। कम्पनीले नाफा गर्नु र घाटा गर्नुमा कुनै उनीहरूसँग रिलेटेड हुँदैन, कम्पनीले अनिवार्य रूपमा डिभेन्चरमा इन्ट्रेस्ट दिनै पर्छ। र डिभेन्चर भनेको पछि रिडेम्सन पनि हुन्छ, सेयरको रिडेम्सन हुँदैन। तर यो प्रिफरेन्स सेयर चाहिँ रिडेम्सन हुनसक्छ नि, फेरि प्रिफरेन्स सेयर रिडेम्सन हुन सक्छ। यहाँ सेयर मात्रै भन्नाले इक्विटी सेयरलाई भन्नु खोजेको हो, इक्विटी सेयर रिडेम्सन हुँदैन, डिभेन्चर रिडेम्सन हुन्छ। र भोटिङ राइटको कुरा गर्दा नि अब यो सेयर होल्डरले भोटिङ राइट पायो, डिभेन्चर होल्डरले भोटिङ राइट पाएन। र लास्टमा कम्पनी यदि डुब्ने भयो भने के हुन्छ त? कम्पनी डुब्ने अवस्था आयो, बन्द हुने अवस्था आयो भने के हुन्छ? बन्द हुने अवस्था आयो भने त्यसलाई लिक्विडेसन भन्छ। कम्पनीको लिक्विडेसन भयो भने पनि पहिला डिभेन्चर होल्डरलाई उसको पैसा फिर्ता गर्नुपर्छ। तर सेयर होल्डरले पैसा फिर्ता पाउने नपाउने फिक्स छैन, लास्टमा पाउने हो पायो भने। सबैलाई बाँड्दै गएर पैसा बाँकी बस्यो भने बल्ल इक्विटी सेयरले पैसा पाउने हो। पहिला त अब प्रिफरेन्स यो डिभेन्चर होल्डरले पाउँछ, डिभेन्चर होल्डरले पाएपछि प्रिफरेन्स सेयरले पाउँछ, अनि प्रिफरेन्स सेयरले पनि पाएपछि बल्ल इक्विटी सेयरले पाउने हो कि। यदि कम्पनी डुब्ने अवस्था आयो भने त्यसको रिटर्न त्यसरी पाउँछ है। यसरी दुई तिनवटा डिफ्रेन्स यसको पनि लेख। यसरी तिमीहरूले च्याप्टर 1 र 2 बाट चाहिँ विशेष गरी यो थ्योरीहरू पढ्नु पर्यो। र त्यसपछि अरू भनेको 1 मार्क्सको थ्योरी जुनसुकै च्याप्टरबाट आए पनि लेख्न सकिन्छ, त्यसमा समस्या छैन। चाहे फाइनल एकाउन्टबाट, फाइनेन्सियल स्टेटमेन्टबाट, क्यास फ्लोबाट, वर्कसिटबाट, जहाँबाट पनि 1 मार्क्सको क्वेसन त सोधिदिन सक्छ। 1 मार्क्सको क्वेसनमा केही समस्या हुँदैन। फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्टहरू के के हो भनेर सोध्दैला, अथवा फाइनेन्सियल स्टेटमेन्टको अब्जेक्टिभ्स के के हो भनेर सोध्ला। के हो त फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्ट भन्यो भने के के भन्छौ त? Components of financial statement के के हो त? ल भन त, फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्ट्सहरू के के हो?
Income statement, balance sheet.
हो, सबभन्दा पहिला त इन्कम स्टेटमेन्ट, अनि statement of retain earning,
Sir PL appropriation हुँदैन?
त्यो चाहिँ फाइनल एकाउन्ट, त्यो फाइनल एकाउन्टको पार्ट भयो।
एउटै एउटै हो।
हामीले फाइनेन्सियल स्टेटमेन्ट भनेको फाइनेन्सियल स्टेटमेन्ट। र त्यसपछि के हुन्छ? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा त्यसलाई ब्यालेन्स सिट भन्छौँ। ब्यालेन्स सिटलाई के पनि भन्छ अरे? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। र त्यसपछि क्यास फ्लो स्टेटमेन्ट। यति चाहिँ कम्पोनेन्ट्स अफ फाइनेन्सियल स्टेटमेन्ट भन्यो भने यति लेख्नु पर्यो। अब यो किन प्रिपेयर गर्ने, यो प्रत्येकको फेरि आफ्नो आफ्नो इम्पोर्टेन्स अथवा अब्जेक्टिभ छ। इन्कम स्टेटमेन्ट किन प्रिपेयर गर्ने? इन्कम स्टेटमेन्टले कम्पनीको इन्कम र एक्सपेन्सेस रेकर्ड गरेर त्यसबाट नेट प्रफिट कति भयो भनेर फाइन्ड आउट गर्नको लागि एउटा सर्टेन एकाउन्टिङ पिरियड अब 1 इयरकै हुन्छ धेरै जसो चाहिँ, कहिलेकाहीँ अब 1 इयरभन्दा कमको पनि हुनसक्छ।
त्यही भएर हामीले एउटा एकाउन्टिङ पिरियडको भन्न छुटाउनु भएन है। इन्कम स्टेटमेन्ट किन प्रिपेयर गर्ने रे? इन्कम स्टेटमेन्टको प्रिपेयर गर्नुको अब्जेक्टिभ्स के हो भन्यो भने के लेख्ने? यसको objectives to record the all the incomes and expenses to find the operating result.
Financial position.
Operating result भनेको के त? अपरेटिङ रिजल्ट भनेको that is net profit or loss for the specific accounting period of an business organization. यति भन्दिनँ है त। इन्कम स्टेटमेन्ट किन प्रिपेयर गर्ने त भन्दा पहिलो कुरा त इन्कम र एक्सपेन्सेसको रेकर्ड गर्ने, र रेकर्ड किन गर्ने त भन्दा to find the operating result. Operating result भन्ने वर्ड थाहा छ नि तिमीहरूलाई। अपरेटिङ रिजल्ट फाइन्ड आउट गर्ने। अपरेटिङ रिजल्ट भनेको के त? नेट प्रफिट अथवा नेट लस कति भयो भनेर फाइन्ड आउट गर्ने। कसको त भन्दा एउटा कुनै बिजनेस अर्गनाइजेसनको, कहिलेको भन्दाखेरि स्पेसिफिक एकाउन्टिङ पिरियडको, एउटा कुनै टाइम स्पेसिफिक टाइम पिरियडको, त्यो भन्नु पर्यो। अब स्टेटमेन्ट अफ रिटेन अर्निङ के हो त भन्दाखेरि यसले चाहिँ नाफा गरिसकेपछि नाफाको डिस्ट्रिब्युसन के केमा भयो भनेर फाइन्ड आउट गर्ने काम चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङ हो। कम्पनीले नाफा गरेपछि के के गर्नुपर्छ? ट्याक्स तिर्नु पर्यो, डिभिडेन्ड पेड गर्नु पर्यो, रिजर्भहरू क्रिएट गर्नु पर्यो, जेनरल रिजर्भ, विभिन्न रिजर्भहरू, फन्डहरू क्रिएट गर्नु पर्यो। त्यसको लागि चाहिँ retained earning, statement of retained earning prepare गरिन्छ। ब्यालेन्स सिट किन प्रिपेयर गरिन्छ त भन्दा ब्यालेन्स सिट चाहिँ to show the financial position. यसमा चाहिँ टु फाइन्ड भनिन्छ, हेर है, इन्कम स्टेटमेन्टमा चाहिँ टु फाइन्ड भन्ने वर्ड गरिन्छ भने ब्यालेन्स सिटमा चाहिँ टु सो के भन्नु पर्यो? To show the financial position. त्यही भएर यसलाई स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि भन्यो नि। To show the financial position at the point of time भन्नु पर्यो नि, at the point of time.
Sir, यो ब्यालेन्स सिटमा छ नि इक्वेल आउनुपर्छ, अनि हरेकचोटि त्यो के अरे कम्पनीहरू त इक्वेल हुँदैन नि त, अनि त्यसमा चाहिँ के गर्ने हो?
इक्वल हुँदैन, इक्वल हुनै पर्यो नि, इक्वल नभए त मिस्टेक भइहाल्यो नि। ब्यालेन्स सिट हरेकचोटि इक्वल हुनै पर्यो,
त्यसलाई नआएको होला सर, इक्वल त भइहाल्छ नि।
इक्वल हुन पर्यो। इक्वल नहुनु कारण कि अब क्वेसनमै मिस्टेक हुनु पर्यो कि तिम्रो सोल्युसन मिस्टेक हुनु पर्यो। ब्यालेन्स सिट इक्वल हुन्छ है। अब कहिलेकाहीँ क्वेसन मिस्टेक भएर पनि कहिलेकाहीँ त्यो रेयर केसमा अब क्वेसन बनाउनेले कहिलेकाहीँ भनौँ न ह्युम्यान इरर, टाइपिङ इरर भएर मिस्टेक हुन सक्ला कहिलेकाहीँ।
सस्पेन्स भनेर।
यदि क्वेसन सही छ भने ब्यालेन्स सिट बराबरै आउँछ। अब क्यास फ्लो स्टेटमेन्ट किन प्रिपेयर गरिन्छ त भन्दा क्यास फ्लोमा चाहिँ क्यासको इनफ्लो र आउटफ्लो पत्ता लगाउने र इनफ्लो भयो भने त्यसको सोर्सेसहरू पत्ता लगाउने। के पत्ता लगाउने त? To show the sources of cash inflow र त्यसपछि अर्को के त? To show the causes of cash outflow. Cash inflow भयो भने त्यसको सोर्सेस के के हो, कहाँ कहाँबाट आयो भन्ने कुरा देखाउने र क्यास गएको छ, आउटफ्लो भएको छ भने त्यसको कारण के के हो त, कुन कुन कारण, के के कारणले पैसा गयो, त्यो कुरा सो गरेर लास्टमा नेट क्यास फ्लो पत्ता लगाउने काम चाहिँ क्यास फ्लो स्टेटमेन्टको हो, त्यो भन्नु पर्यो है त। यसरी कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको त्यो कुराहरू सोध्न सक्छ। अब what do mean by worksheet भन्यो भने के लेख्छौ? वर्कसिट भनेको के हो त? वर्कसिट भनेको एउटा रफ फाइनल एकाउन्ट हो, एउटा वर्किङ पेपर फर एकाउन्टेन्ट हो। फाइनल एकाउन्ट बनाउनुभन्दा अगाडि एउटा वर्किङ पेपर एउटा रफ गरिन्छ, त्यो नै के हो त? एकाउन्टेन्टले गर्ने त्यो एउटा वर्किङ पेपर चाहिँ वर्कसिट हो। त्यसले चाहिँ फाइनल एकाउन्ट बनाउनलाई हेल्प गर्छ। फाइनल एकाउन्ट बनाउनुभन्दा अगाडि गरिने एउटा रफ हो वर्कसिट। त्यसले पनि फाइनल एकाउन्टले जस्तै नेट प्रफिट लस पनि देखाउँछ, ब्यालेन्स सिटको सो पनि गर्छ त्यसमा, त्यो कुरा भन्नु पर्यो है त। ल, अब त्यस्तै गरी अरू कुनै पनि च्याप्टर फाइनल एकाउन्टतिरबाट पनि अब वान मार्क्सको क्वेसन सोध्न सक्छ, फाइनल एकाउन्टतिरबाट पनि सोध्न सक्छ। जस्तो कहिलेकाहीँ तिमीहरूलाई करेन्ट एसेट्सको चारवटा पोइन्ट लेख, करेन्ट लाइबिलिटिजको चारवटा पोइन्ट लेख, यस्तो मात्रै पनि भनेको छ। फिक्स एसेट्सको चारवटा पोइन्ट लेख, ट्यान्जिबल फिक्स एसेट्सको चारवटा लेख, इनट्यान्जिबल फिक्स एसेट्सको चारवटा पोइन्ट लेख, फिक्टिसियस एसेट्समा पर्ने चारवटा पोइन्ट लेख। कुनै पनि त्यो हेडिङहरू बनाएको छौँ नि हामीले ब्यालेन्स सिटमा, हो त्यो हेडिङभित्रको कुनै पोइन्टको तिनवटा चारवटा यस्तो लेख भनेर भनिदिन सक्छ। सकिन्छ नि लेख्न, होइन? सकिन्छ नि त्यस्तो सोध्यो भने।
सकिन्छ।
अब त्यसपछि तिमीहरूले कस्ट एकाउन्टिङ भित्र इम्पोर्टेन्स भनेको difference between cost accounting and financial accounting के हो त? यो डिफरेन्स कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको डिफरेन्स के हो त? तिमीहरूले अगाडिबाट पढ्दै गएर क्यास फ्लोसम्म जे जे पढ्यौ त्यो फाइनेन्सियल एकाउन्टिङ हो र क्यास फ्लोभन्दा पछाडिको च्याप्टर जति सबै के हो? कस्ट एकाउन्टिङ हो। त्यो दुइटामा के डिफरेन्स पायो त तिमीहरूले? अब यो फाइनेन्सियल एकाउन्टिङमा रुल्स थियो नि, as per NFRS, multi step, यस्तो रुल्स तोकेर भनेको थियो। त्यो रुल्सलाई फलो गर्नै पर्ने, त्यो रुल्समा जे फर्मेट छ त्यो फर्मेट एक्ज्याक्ट हुनै पर्ने। भनेपछि फाइनेन्सियल एकाउन्टिङ चाहिँ के छ? एउटा युनिक फर्मेट छ, एउटा सबैले फलो गर्नुपर्ने एउटा रुल्स फर्मेट हो त्यो। तर कस्ट एकाउन्टिङमा त्यस्तो एक्ज्याक्ट फर्मेट भन्ने हुँदैन। एउटा फर्मेट त हुन्छ, तर त्यो फर्मेट आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो तरिकाले बनाउन सक्छ। जस्तो तिमीहरूले कतिपयले हेरौँ न, अब वेजेस क्यालकुलेसन गर्दा, लिफो फिफो गर्दा, कस्ट सिट बनाउँदा, टेन्डर सिट बनाउँदा हेर फरक फरक फर्मेट पनि हुनसक्छ। टिचरहरूले आफ्नो आफ्नो तरिकाले फर्मेट फरक फरक तरिकाले सिकाए पनि हुनसक्छ। त्यस्तै कम्पनीले पनि फरक फरक फर्मेट बनाएर गरे हुनसक्छ। तर फाइनेन्सियल एकाउन्टिङमा हेर त, तिमीले मल्टी स्टेप गर्यौ, एनएफआरएस गर्यौ अथवा फाइनल एकाउन्ट गर्यौ भने एक्ज्याक्ट सबैको सेम फर्मेट हुन्छ। त्यहाँ जे लेख्नुपर्ने हो हेडिङ त्यही हुन्छ, जहाँनिर लेख्नुपर्ने हो त्यहीँनिर हुन्छ, जसरी लेख्नुपर्ने हो त्यसरी नै हुन्छ। फर्मेट एकदम युनिक हुन्छ। कस्ट एकाउन्टिङमा युनिक फर्मेट हुँदैन, कम्पनी अनुसार फरक फरक फर्मेट हुनसक्छ। अब फाइनेन्सियल एकाउन्टिङ भनेको गर्नै पर्ने कम्पलसरी पनि हो। हरेक कम्पनीले फाइनेन्सियल एकाउन्टिङलाई फलो गरेर फाइनेन्सियल रिपोर्ट तयार पार्नै पर्छ, त्यो लिगल्ली कम्पलसरी हो, म्यान्डेटोरी हो। तर कस्ट एकाउन्टिङ एउटा के हो त? त्यो चाहिँ म्यान्डेटोरी होइन, एउटा चाहिँ भोलुन्टरी भने जस्तो इच्छा अनुसार आफूले गर्न मिल्ने, जहिले गरे नि भयो। फेरि अब कस्ट एकाउन्टिङ ठ्याक्कै वर्षमा एकचोटि गर्नै पर्छ भन्ने पनि छैन, एक एक महिनामा गरिनु भयो, 2-3 वर्षमा गरिनु भयो, जहिले गरिनु भयो। तर फाइनेन्सियल एकाउन्टिङको पिरियड तोकेको हुन्छ, त्यो एकाउन्टिङ पिरियडमा एकचोटि गर्नै पर्छ, त्यो गर्दिनँ भनेर पाएन। फाइनेन्सियल एकाउन्टिङ फलो गर्नै पर्यो। फाइनेन्सियल एकाउन्टिङमा डबल इन्ट्री सिस्टमको रुल्स फलो गरिन्छ भने कस्ट एकाउन्टिङमा डबल इन्ट्री सिस्टम फलो हुँदैन। फाइनेन्सियल एकाउन्टिङमा अपरेटिङ रिजल्ट र फाइनेन्सियल पोजिसन दुइटै कुरा हेरिन्छ भने कस्ट एकाउन्टिङमा कस्टको कुरा हेरिन्छ, कस्ट लागत कति लाग्यो त, कस्ट मिनिमाइजेसन गर्ने, cost per unit find out गर्ने काम गरिन्छ, प्रोडक्ट अथवा सर्भिसको कस्ट फाइन्ड आउट गर्ने काम गरिन्छ र त्यसपछि बल्ल त्यसमा सेल्सको कुरा आउँछ, प्रोफिटको कुरा आउँछ। फाइनेन्सियल पोजिसनको कुरा चाहिँ आउँदैन है कस्ट एकाउन्टिङमा। कस्ट एकाउन्टिङमा फाइनेन्सियल पोजिसन अर्थात् ब्यालेन्स सिटको कुरा केही पनि आउँदैन। ती कुराहरूलाई जोडेर तिमीहरूले 4-5 वटा जति पोइन्ट डिफरेन्स बिट्विन लेख्न सक्छौ है कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङमा। त्यसै गरी अर्को डिफरेन्स तिमीहरूले पढ्नुपर्ने, difference between direct cost and indirect cost. Direct cost र इन्डाइरेक्ट कस्टको डिफरेन्स के हो त? अब यो डाइरेक्ट कस्टभित्र पनि फेरि direct material, direct labour, direct expenses भन्ने छ। इन्डाइरेक्ट कस्टभित्र फेरि के के छ त? इन्डाइरेक्ट कस्टभित्र अब फेरि indirect material, indirect labour, indirect expenses भन्ने छ त्यो भित्रको पार्ट पनि। र डाइरेक्ट कस्ट भने के त? यहाँ डाइरेक्ट भन्ने वर्डले केलाई डिनोट गर्न खोजेको त भन्दा डाइरेक्ट भन्ने वर्डको मिनिङ चाहिँ directly related to production of product अथवा सर्भिस, विशेष गरी प्रोडक्टमै हामी भन्छौँ। डाइरेक्टली रिलेटेड अथवा डाइरेक्टली इन्भल्भ भन्न सक्छौँ। डाइरेक्ट भन्ने वर्डको मिनिङ के आयो त यहाँ? किन यसको नाम डाइरेक्ट राखेको? किनभने यो डाइरेक्टली रिलेटेड अथवा इन्भल्भ, डाइरेक्टली रिलेटेड अथवा के हुन्छ, इन्भल्भ हुन्छ इन the production process. भनेपछि प्रोडक्सन गर्दाको जुन गुड्स हुन्छ, फिनिस गुड्स, त्यसमा यसको रोल्स, यसको चाहिँ के हुन्छ त, रोल्स अथवा यसको चाहिँ एउटा इन्भल्भमेन्ट चाहिँ डाइरेक्टली देखिन्छ। जस्तो तिमीहरूलाई मैले अहिले एकाउन्ट पढाइरहेको छु, तिमीहरूको यहाँ एकाउन्टको अनलाइन क्लास चलिरहेको छ, यसमा डाइरेक्ट रोल कसको छ भन्दा डाइरेक्ट रोल चाहिँ मेरो देखिन्छ, तर इन्डाइरेक्ट रोल चाहिँ अब कलेजका म्यानेजमेन्ट टिमदेखि लिएर धेरैले यो अनलाइन क्लास चलाउनको लागि जुन सहयोग गर्नु भएको छ नि ब्याकमा बसेर, त्यो सबै इन्डाइरेक्ट रोल्स हो। भनेपछि डाइरेक्ट रोलमा चाहिँ कसले पढायो भन्दा अहिले पढाइरहेको त मैले देखिन्छ नि त क्लासमा, तर वास्तवमा म मात्रै भएर यो क्लास चलेको होइन, यसमा धेरैजनाको चाहिँ रोल छ, कलेजको होइन, विभिन्न चाहिँ म्यानेजमेन्ट टिमका विभिन्न व्यक्तिहरूको यहाँ रोल छ नि त यो क्लास राख्नु हो। यसरी इन्डाइरेक्टको काम चाहिँ के हो त? इन्डाइरेक्टको काम चाहिँ वास्तवमा पछाडिबाट हेल्प गर्ने हो क्या डाइरेक्टलाई। यसले डाइरेक्टली चाहिँ इन्भल्भ हुँदैन, तर के गर्छ यसले इन्डाइरेक्टली हेल्प गर्छ अथवा सपोर्ट गर्ने काम गर्छ।
इन्डाइरेक्टली चाहिँ सपोर्ट गर्ने काम गर्छ ब्याकबाट, यसले डाइरेक्टली यसको रोल देखिँदैन, त्यो हुन्छ। जस्तो तिमीहरूलाई मैले एक्जाम्पलहरू दिने गरेको थिएँ कलेजकै पनि। कलेजमा टिचरहरूले आएर क्लासमा पढाउनुहुन्छ, त्यो एउटा डाइरेक्ट कस्ट भयो टिचरको लागि चाहिँ, टिचरको कस्ट भनेको डाइरेक्ट कस्ट भयो भने कलेजमा अब अरू म्यानेजमेन्ट टिमहरू हुनुहुन्छ, बाहिर सेक्युरिटी गार्ड छ, क्यान्टिन छ, सरसफाइ गर्ने मान्छेहरू छ, रिसेप्सनिस्ट छ, यी सबै के हो त? इन्डाइरेक्ट हो। यिनीहरूले इन्डाइरेक्टली तिमीहरूको क्लास रनिङ गर्नलाई हेल्प गरिरहेको छ। भनेपछि तिमीहरूले मिनिङ बुझ्यो होला नि, एउटाले डाइरेक्टली त्यसमा पार्टिसिपेट भएरै गर्यो, एउटाले बाहिरबाट सपोर्ट गर्यो। तर यो नभइकन यो डाइरेक्ट मात्रै भएर पनि चल्न चाहिँ गाह्रो हुन्छ। डाइरेक्ट भएन भने त त्यो चाहिँ इम्पोसिबल हुँदै हुँदैन। फेरि डाइरेक्ट कस्ट यदि नहुने हो भने त प्रोडक्सनै इम्पोसिबल भएर रोकियो, प्रोडक्सन भन्ने कुरा नै त्यसमा इमेजिनै गर्न मिलेन। तर इन्डाइरेक्ट भएन भने केही न केही जेन तेन चल्न त्यो चल्ला, तर गाह्रो हुन्छ। त्यो डाइरेक्ट मात्रै भएर इन्डाइरेक्ट नहुने बित्तिकै गाह्रो हुन्छ। जस्तो मानौ कलेजमा अब एक दिन मानौ सेक्युरिटी गार्ड आउनु भएन अरे, के तिमीहरूको क्लासै अफै हुन्छ त? क्लास अफ त नहोला, तर केही हिसाबले कलेज चलाउनलाई त्यो दिन अलिक गाह्रो होला होइन। गेटमा बसेर अब स्टुडेन्टहरूलाई आउने जाने जुन एउटा कन्ट्रोलको कुराहरू छ, त्यहाँ इन्फर्मेसनको कुराहरू छ, त्यसमा गाह्रो होला नि त। भनेको इन्डाइरेक्टले चाहिँ के गर्न सक्छ त? इन्डाइरेक्ट नभए पनि त्यस्तो बर्बाद त पर्दैन, तर त्यसले आफ्नो रोल चाहिँ हुन्छ। तर डाइरेक्ट भएन भने चाहिँ कामै रोकिन्छ। आज अब टिचरै आउनु भएन भने त्यो पिरियड क्लासै अफ भयो भने जस्तै कामै रोक्यो नि त, कम्पनीको कामै रोकिन्छ। त्यो कुराहरू चाहिँ तिमीहरूले भन्नु पर्यो। अब यो डाइरेक्ट कस्ट कति लाग्छ, के के लाग्छ भन्ने कुरा ठ्याक्कै आइडेन्टिफाई हुन्छ। जस्तो बिस्कुट बनाउनलाई के लाग्छ भन्दा गहुँ लाग्छ भनेपछि गहुँ कति लाग्यो? अब मानौ एक कार्टुन बिस्कुट बनाउन 5 किलो गहुँ लाग्यो भन्यो भने 5 किलो गहुँको कति रुपियाँ लाग्यो ठ्याक्कै हिसाब गर्न मिल्यो नि त, ठ्याक्कै मिल्यो। तर त्यो कम्पनीको फ्याक्ट्रीको गेटमा बसेको सेक्युरिटी गार्डलाई तलब दिएको छ, अब त्यो एउटा बिस्कुटमा त्यसको कति रुपियाँ पर्न गयो भन्ने कुरा त डाइरेक्ट देख्दैन नि त, देख्छ त? त्यसलाई के गर्नुपर्छ? अपोइन्टमेन्ट गर्नुपर्छ, भाग लगाउनुपर्छ। भनेपछि डाइरेक्ट कस्टलाई भाग लगाउनु पर्दैन, त्यो अटोमेटिक पहिले के हुन्छ यति यति भन्ने कुरा आइडेन्टिफाई हुन्छ। तर इन्डाइरेक्ट कस्ट चाहिँ एकमुष्ट लाग्ने हुनाले भाग लगाउनु पर्यो। जस्तो फ्याक्ट्रीको रेन्ट तिर्यो, फ्याक्ट्रीको रेन्ट तिर्दा एउटा बिस्कुटलाई कति भागमा आयो? फ्याक्ट्रीको रेन्ट त वर्षभरिमा 2 लाख तिर्यो रे, अब एक प्याकेट बिस्कुटलाई कति रुपियाँ आयो त? त्यो भाग लगाएर क्यालकुलेट गरेर निकाल्नु पर्ने खालको हुन्छ, त्यो चाहिँ इन्डाइरेक्ट भयो। त्यसै गरी तिमीहरूलाई अर्को एउटा इम्पोर्टेन्ट डिफरेन्स बिट्विनमै, difference between variable cost and fix cost के हो त? यो पनि धेरैचोटि सोधेको क्वेसन हो। भेरिएबल कस्ट र फिक्स कस्ट विथ एक्जाम्पल भन्छ। नामबाट पनि थाहा भइहाल्यो, भेरिएबल भन्ने वर्डको नामबाट त्यसको मिनिङ के छ? भेरिएबल भनेको चेन्जेबल, चेन्ज भइरहने भेरिएबल, चलिरहने यताउता दायाँ बायाँ चल्ने।
सर, यो इकोनोमिक्सको हिसाबले लेख्दा हुन्छ,
हजुर
इकोनोमिक्सको हिसाबले लेख्दा हुन्छ यो भेरिएबल र फिक्स्ड।
हो, इकोनोमिक्स पढ्नेहरूलाई त सजिलो, इकोनोमिक्समा तिमीहरूले भेरिएबल फिक्स कस्टको बारेमा पढेको छौ, त्यही ल्याङ्ग्वेज युज गर्दा हुन्छ। अब इकोनोमिक्स नपढ्ने स्टुडेन्टहरू पनि छन् कतिपय, कतिपय कलेजमा कम्पलसरी इकोनोमिक्स छ, कतिपयमा अब छैन नि त। अब एनसिसिएसकै कुरा गर्ने हो भने इकोनोमिक्स कम्पलसरी सब्जेक्ट छैन 12मा, त्यसले गर्दा इकोनोमिक्स नपढ्नेहरू पनि छन्। अब उनीहरूले के गर्नु पर्यो त? उनीहरूले चाहिँ अलिकति यो विषयमा
तर कम्पलसरी त गराउनु पर्ने हो।
गराउनु पर्ने, कम्पलसरी गराउनु पर्ने भनेको के त?
को यो बढी बोल्ने?
होइन, अब बाहिर कतिपय कलेजहरूको साथीहरू नै आउनु भएको छ आज, कतिपय कलेजमा त्यो चुज छैन, उहाँहरूलाई थाहा छैन क्या इकोनोमिक्स भनेको कम्पलसरी सब्जेक्ट हो भन्ने लागिरहेको छ नि त उहाँहरूलाई, त्यही भएर उहाँहरूले त्यो कुरा गर्नुभएको हो। अब एनसिसिएसमा चाहिँ अप्सनल सब्जेक्ट हो है इकोनोमिक्स, कम्पलसरी होइन।
हामी त मार्केटिङ हो सर। अब
त्यही त, कसैको मार्केटिङ हुन्छ, कसैको कुन अरूकै सब्जेक्ट हुन्छ होइन, त्यो अनुसार चेन्ज भइरहेको हुन्छ। अब फिक्स कस्ट, फिक्स भन्नाले यहाँ कन्स्ट्यान्स भन्ने बुझ्ने, कन्स्ट्यान्स अथवा no change, no change constants. अब भेरिएबल भनेको चाहिँ चेन्जेबल, तर यो भेरिएबल भन्ने कस्टको मिनिङ लेख्दा एउटा कुरा छुटाउन नहुने वर्ड चाहिँ कस्तो चेन्जेबल भन्दा प्रोपोर्सनेटली भन्ने वर्ड, प्रोपोर्सनेटली चेन्ज भन्नु पर्यो है, यो वर्ड छुटाउनै हुँदैन। कस्ट चेन्ज हुन्छ मात्रै भनेर लेखेर भेरिएबल कस्ट हुँदैन। भेरिएबल कस्ट भनेको के हो भने पनि चेन्ज हुने कस्ट भेरिएबल कस्ट हो मात्रै लेखेर हुँदैन, प्रोपोर्सनेटली चेन्ज भन्नु पर्यो, समानुपातिक रूपमा परिवर्तन भन्छ नेपालीमा, समानुपातिक रूपमा परिवर्तन हुनु पर्यो। केसँग समानुपातिक हुनु पर्यो, केसँग प्रोपोर्सनेट हुनु पर्यो त? आउटपुट युनिटसँग, प्रोडक्सन युनिटसँग हुनु पर्यो। त्यो कुरा छुटाउनु भयो।
र फिक्स कस्टमा त अब नो चेन्ज कन्स्ट्यान्स भनेपछि त्यसको मिनिङ खुलिहाल्यो। आउटपुट चेन्ज भए पनि नभए पनि है, either change in output or not, output change भए पनि नभए पनि यो कस्टलाई खासै इफेक्ट नगर्ने के, डज not effect भन्न खोजे हो। आउटपुट युनिटसँग कुनै सरोकारै भएन, चेन्ज आउटपुट युनिट चेन्ज भए पनि नभए पनि यसको एमाउन्ट चाहिँ के भयो, कन्स्ट्यान्स बसिरह्यो भने फिक्स कस्ट भयो। र आउटपुट युनिटको रेसियो अनुसारै चेन्ज भयो भने भेरिएबल, फेरि रेसियो अनुसार चेन्ज भएन भने त्यसलाई अर्को सेमी भेरिएबल भन्ने पनि छ क्या। फेरि अर्को के पनि छ, अर्को सेमी भेरिएबल भन्ने पनि छ। फेरि सेमी भेरिएबलमा चाहिँ के हुन्छ, चेन्ज चाहिँ हुन्छ तर प्रोपोर्सनेटली हुँदैन, not प्रोपोर्सनेटली चेन्ज हुन्छ तर प्रोपोर्सनेटली चेन्ज हुँदैन भने सेमी भेरिएबल भन्नु पर्यो। प्रोपोर्सनेटली चेन्ज भयो भने भेरिएबल भन्नु पर्यो। अब एक्जाम्पल देऊ भन्यो भने के भन्नु पर्यो, एक्जाम्पल मानौ 500 युनिट उत्पादन हुँदाखेरि रेन्ट कति लाग्यो, सरी मेटेरियल कति लाग्यो, मेटेरियल 50,000 लाग्यो। अब भन 1000 युनिट हुँदाखेरि कति लाग्नु पर्यो, 500 युनिट हुँदा मेटेरियल 50,000 लाग्छ भने 1000 युनिट हुँदा कति लाग्नु पर्यो, 1 लाख राख्नु पर्यो। कसरी थाहा हुन्छ, हेर त यता डबल भयो नि त, यसको रेसियो के छ, 500बाट 1000 भनेको त्यसको रेसियो के हो, डबल हो, त्यो डबल भएको छ। त्यही भएर यता पनि त्यही रेसियोमा चेन्ज हुनु पर्यो भनेको डबल हुनु पर्यो, 100%ले चेन्ज हुनु पर्यो, त्यो भन्नु खोजे हो। अब यदि मानौ 250 युनिट भयो भने आधा भयो नि त फेरि, अब यता आधा भयो भने यता पनि आधा हुनु पर्यो, 25,000 हुनु पर्यो, 50,000बाट आधा 25,000मा जानु पर्यो। यसरी रेसियो मिल्न पर्यो भन्नु खोजेको। र फिक्स कस्टमा यही एक्जाम्पल लियो भने के होला फेरि, 500 युनिट आउटपुट हुँदा रेन्ट, फ्याक्ट्रीको रेन्ट कति लाग्छ भन्दा 1 लाख। अब 1000 युनिट उत्पादन भयो भने नि फ्याक्ट्रीको रेन्ट कति लाग्छ भन्दा 1 लाख नै भन्नु पर्यो। किनभने अब घरबेटी भन्छ नि ओनर, के घर ओनरले भाडा लिन आउँदा कति सामान बेच्नुभयो यसपालि, कति व्यापार भयो भनेर सोध्छ र व्यापार गर्ने मान्छेलाई। जस्तो सटर भाडामा दिएको हुन्छ र सटरको भाडा तोक्यो यति भनेर, अनि भाडा उठाउन आउँदा यसपालि कति व्यापार गर्नुभयो, व्यापार कम भयो भए अलिक थोरै पैसा दिनु भन्छ र रेन्ट, त्यस्तो भन्छ र भन्छै भन्दैन होला तिमीहरूको विचारमा? त्यस्तो भन्दैन नि। भनेको रेन्ट लिँदाखेरि कति उत्पादन गर्नुभयो, कति बेच्नुभयो, कति काम भयो यसपालि, व्यापार कस्तो भयो भनेर सोध्दैन, सिधै आउँछ ल महिना मर्दैन नि, आज त 1 गते भयो, खोइ त भाडा भन्छ आउने, आज एक महिना के अरे 1 गते भइसक्यो भाडा दिनुहोस् भन्छ। अब तपाईँको व्यापार के कस्तो छ, कति खर्च कति आम्दानी यताउता केही सोध्दैन। तपाईँको व्यापार यसपालि कम भएछ अलिक कम दिनुहोस् भाडा पनि भन्दैन। अब व्यापार बढी भयो बेला हो यसपालि धेरै व्यापार गर्नुभएको छ मलाई भाडा डबल बनाइदिनुहोस्, डबल दिनुहोस् पनि भन्न मिलेन। जति हो तोकेको त्यति भाडा तिर्नु पर्यो। त्यही भएर यसले के कुरा चाहिँ भएन त, यो नो चेन्ज, इफेक्ट भएन, आउटपुटसँग व्यापारसँग सेल्स युनिट प्रोडक्सन युनिट यस्तोसँग कुनै इफेक्ट भएन, त्यही भएर यो फिक्स कस्ट भयो। यसरी एक्जाम्पलहरू दिन सक्छौ है। यति भएपछि तिमीहरूले च्याप्टर 10बाट डिफ्रेन्स बिट्विनहरू यो कुराहरूलाई हेर, यति भएपछि तिमीहरूले गर्न सक्छौ। अब त्यसपछि अर्को डिफ्रेन्स बिट्विन आउन सक्ने भनेको पर्पेचुअल र पेरियोडिक सिस्टमको पनि के छ त डिफ्रेन्स बिट्विन छ नि। Perpetual inventory system and periodic inventory system. अब यो डिफरेन्स बिट्विनमा पनि के छ त, पर्पेचुअल भनेको नेपालीमा यसलाई भन्छ निरन्तर, निरन्तर भइरहने भनेको कम्पनीमा सामान किन्ने र बेच्ने काम त दिनदिनै भइरहन्छ, दिनमा पनि अब कहिलेकाहीँ धेरैचोटि होला, र प्रत्येक ट्रान्जेक्सन पछि निरन्तर त्यसलाई अपडेट गरिरहने। विशेष गरी अहिले सफ्टवेयरले गर्छ यो काम, सफ्टवेयरले के गर्छ अटोमेटिक अपडेट गरिरहन्छ। यसरी प्रत्येक सेल्स प्रत्येक पर्चेस पछि त्यसलाई अपडेट गराउँदै ब्यालेन्स निकाल्ने काम के हो त पर्पेचुअल हो भने, पेरियोडिक यसको नामै पेरियोडिक भनेको एउटा सर्टेन पिरियड पछि मात्रै त्यसको क्यालकुलेसन गरिन्छ। जस्तो एक हप्तापछि, एक महिनापछि, 6 महिनापछि, एक वर्षपछि भने जस्तो नर्मली एक महिनाको पिरियड लिन्छ र महिनाको अन्तिम दिन मात्रै के गरिन्छ, कति बेच्यो कति किन्यो भनेर फिजिकल्ली त्यसलाई काउन्ट गरेर हेरिन्छ। दिनदिनै त्यसको अपडेट गरिँदैन कि दिनदिनै अब सामान कति बेच्यो कति बाँकी छ भनेर हिसाब गरिँदैन, एकैचोटि महिनाभरिमा कति बेच्यो भनेर मात्रै हेरिन्छ। त्यो चाहिँ पेरियोडिक भयो। त्यही भएर न्युमेरिकल क्वेसन आउँदा नि के हुन्छ, पेरियोडिक इन्भेन्ट्री सिस्टममा सेल्स भन्ने कुरा एकैचोटि राख्छौँ नि हामी, सेल्स युनिटको युज एकैचोटि हुन्छ। तर पर्पेचुअलमा के गर्छ, सेल्सलाई इस्यु भनिरहेको हुन्छ अनि इस्यु भनेर पटक पटक गरिरहेको हुन्छ, बिचबिचमा बिचमा इस्यु पर्चेज इस्यु पर्चेज गर्छ नि पर्पेचुअलमा। तर पेरियोडिकमा के गर्छ, पहिला पर्चेज जति टोटल गरेर एकै ठाउँमा जोडिन्छ अनि सेल्स पनि फेरि एकैचोटि हिसाब गरेर हामीले सेल्सबाट cost of goods sold find out गर्छौँ।
भनेपछि त्योबाट पनि तिमीहरूले यसको डिफरेन्स लेख्न सक्छौ। अब त्यसपछि जुन सेन्ट्रलाइज र डिसेन्ट्रलाइजको डिफरेन्सहरू छ त्यो पनि हेर्नु पर्यो। सेन्ट्रलाइज र डिसेन्ट्रलाइजको कुरामा के छ त? सेन्ट्रलाइज डिसेन्ट्रलाइज पर्चेस पनि छ, अर्को इन्भेन्ट्री यो सिस्टम पनि छ है, दुईटा छ। सेन्ट्रलाइज पर्चेस डिसेन्ट्रलाइज पर्चेस भनिन्छ, सेन्ट्रलाइज स्टोर डिसेन्ट्रलाइज स्टोर भनिन्छ। एउटा स्टोरको छ, एउटा पर्चेसको छ। त्यही अनुसारको ल्याङ्ग्वेज मिलाइदियो, दुइटैको लागि लगभग मिलाउने ल्याङ्ग्वेज एउटै हो। सेन्ट्रलाइज भन्ने कुरामा के कुरा चाहिँ भन्नु पर्यो त? सेन्ट्रलाइज भनेको कम्पनीले एज अ होल एकैचोटि गर्ने। अब कम्पनीको मेन एउटा हेड हुन्छ नि, हेड अफिस, हेड अफिसले के गर्ने? पर्चेस गर्ने। कसको लागि त भन्दा for all department and branches. सबै डिपार्टमेन्ट ब्रान्चेसको लागि हेड अफिसले आफैले पर्चेस गर्ने। सेन्ट्रल अफिसले सेन्टर जुन एउटा पर्चेस गर्ने सेन्ट्रलाइज भयो भने डिसेन्ट्रलाइजमा तिमीहरूले के कुरा चाहिँ जोड्नु पर्यो त? प्रत्येकले आफै आफै किन्ने। इच डिपार्टमेन्ट अथवा ब्रान्चेस आफूलाई चाहिएको सामान सबै आफै आफै किन्छ। प्रत्येक डिपार्टमेन्टले प्रत्येक ब्रान्चले आफै आफै सामान किन्छ, अर्कोलाई भन्नु परेन ल मलाई सामान ल्याइदिनुहोस् भनेर अरूलाई भन्नु परेन के, आफूलाई चाहिएको सामान आफै किन्न जाने। यस्तो घरमा तिमीहरूले आफ्नो इक्जाम्पल ल्याऊ, घरमा बजारबाट सामान किन्नको कोही कोही घरमा के हुन्छ, को कोलाई के के चाहियो भनेर एउटा लिस्ट बनाइन्छ, बजारमा एकजना किन्न गइन्छ। कोही कोही चाहिँ आफै आफै जान्छ, एउटा कपी किन्न चाहियो एउटा कपी किन्न जान्छ, एउटा चक्लेट किन्न जान्छ, एउटा चाउचाउ किन्न जान्छ, एकजना नुन किन्न गएको छ, आफै आफै क्या आफ्नो हिसाबले आफूलाई जे चाहियो आफू पैसा बोक्ने हिँड्ने किन्ने। त्यो भने के भयो? डिसेन्ट्रलाइज भयो। तर सबैजनालाई के के चाहियो भनेर सोध्ने घरमा एकजनाले, अनि उसले लिस्ट बनाएर गएर बाहिरबाट किनेर ल्याउने, अनि जसलाई जे जे चाहियो हो घरमा ल्याएर बाँडिदिने, त्यो चाहिँ के भयो? त्यो चाहिँ सेन्ट्रलाइज भयो। त्यस्तै भने जस्तै हो है, सेन्ट्रलाइज र डिसेन्ट्रलाइजको कुरा त्यो हो। ल त्यो कुरा चाहिँ जोड्नु पर्यो। अब लेबरको कुरामा गएपछि डिफरेन्स बिट्विन पिस रेट र time rate. Piece rate र टाइम रेट सिस्टमको डिफरेन्स अथवा कहिलेकाहीँ डिफरेन्स नभएर यसको आफ्नो आफ्नो एडभान्टेजेस र डिसएडभान्टेजेसहरू पनि छ। र पिस रेट र टाइम रेटको डिफरेन्समा ठ्याक्कै के कुरा गर्नु पर्यो त? नामबाट पनि पहिला एउटा लेख्न सकियो। पिस रेट भनेको पिसलाई बेस मान्यो, कतिवटा उत्पादन भयो त्यसको युनिटलाई बेस मानेर क्यालकुलेट गरियो वेजेस। र टाइम रेटले टाइमलाई आधार बनायो मानेर कति घन्टा काम गर्यो भनेर त्यसमा त्यो क्यालकुलेट गरेर दियो। एउटा डिफरेन्स त त्यो भयो। अब पिस रेटमा चाहिँ काम गर्ने, धेरै काम गर्नेलाई मोटिभेट गर्छ यसले, छिटो छिटो काम गर्नेलाई यसले मोटिभेट गर्छ। धेरै काम गर्दा धेरै पैसा, थोरै काम गर्दा थोरै पैसा भएपछि धेरै काम गर्नेलाई फाइदा भयो पिस रेटबाट चाहिँ। र टाइम रेट सिस्टम भनेको अल्छीहरूलाई एकदमै राम्रो हुन्छ, काम नगर्ने अल्छीहरूलाई के हुन्छ, टाइम रेटमा राम्रो हुन्छ। तर पिस रेटमा फेरि काम बिगार्ने डर हुन्छ, मेटेरियल खेर जाने अथवा मेटेरियलहरू चाहिँ भनौँ न वेस्ट हुने, मेसिनहरू ब्रेकडाउन गर्ने, काम हतार हतार गर्दाखेरि काम बिगारिदिने, त्यस्तो समस्या चाहिँ पिस रेटमा आउन सक्छ। जसले गर्दा क्वालिटीको लागि चाहिँ के हुन्छ, क्वालिटीको लागि चाहिँ पिस रेटमा सुपरभाइजर राख्नुपर्छ, क्वालिटी इन्सपेक्सन। एकजना सुपरभाइजरले क्वालिटी बिगार्छ कि भनेर हेरिरहनु पर्यो काम गरेको ठाउँमा। तर टाइम रेटमा चाहिँ अब हतार गरेर काम गर्नु परेन, बिस्तारै काम गरे भयो, समय बिताउने हो, त्यही भएर काम त बिगार्दैन। तर कामै नगरेर अल्छी गर्छ कि भनौँ न मोबाइल चलाएर बस्ने, फेसबुक चलाएर बस्ने, कामै नगरिकन बसिरहन्छ कि भनेर फेरि त्यहाँ पनि सुपरभाइजर त चाहियो। दुइटै पार्टमा सुपरभाइजर आवश्यक पर्छ। पिस रेटमा नि सुपरभाइजर त चाहियो, के को लागि? पिस रेटमा चाहिँ क्वालिटीको लागि सुपरभाइजर चाहियो, क्वालिटी हेरिदिने। र टाइम रेटमा चाहिँ कामको स्पिड हेर्ने चाहियो क्या, स्लो गर्छ नि त धेरै, ठिक्क कामको स्पिड मेन्टेन गर्न अथवा अल्छी गरेर बस्छ उनीहरूको काम हेर्न त्यहाँ पनि सुपरभाइजर चाहिँ चाहियो, दुइटैलाई चाहियो फेरि। र टाइम रेटमा चाहिँ फेरि राम्रोसँग काम गरिदिन्छ, सामानहरू खेर जाने, मेसिन ब्रेकडाउन हुने हुँदैन, किनभने उनीहरूलाई राम्रो काम गर्ने त काम धेरै गर्नु परेको छैन। अब यो दुइटामा आफ्नै फाइदा र बेफाइदा छ। वास्तवमा भन्ने हो भने छिटो छिटो काम गर्ने मान्छेलाई पिस रेट फाइदा हो र ढिलो काम गर्ने अल्छीहरूलाई टाइम रेट फाइदा हो। अब पिस रेटको बेफाइदा पनि छ फेरि, कम्पनीलाई एउटा चाहिँ बेफाइदा कम्पनीको तर्फबाट हुन्छ, एउटा कर्मचारीको तर्फबाट हुन्छ है। फेरि बेफाइदा पनि कसको तर्फबाट? यदि कम्पनीको तर्फबाट हेर्ने हो भने त्यसकै अनुसारको डिसएडभान्टेज छ। अब कर्मचारीको तर्फबाट हेऱ्यो भने अर्को के हुन्छ त भन्दा पिस रेटमा चाहिँ कामै गर्न सकेन आज, मानौ ऊ अब अफिस गएको, उसको केही बिरामी पर्यो, हात अलिकति दुख्यो, केही टाउको दुख्यो, काम गर्न सकेन, एकछिन रेस्ट गर्नु पर्यो। अब उसको त आज आम्दानी नै नहुने भयो नि त, घरमा गएर के किनेर खाने, दिनदिनै काम गरेर त्यही पैसा लगेर खाने गरेको थियो भने त उसलाई गाह्रो भयो। तर टाइम रेटमा त कमसेकम एउटा स्यालेरी त आउँछ नि त, टाइम बिताएको छ अफिसमा, बिरामी भएरै बसे पनि त्यो दिनको तलब त आयो, त्यो महिनाको तलब आयो, तलब आएपछि के भयो, उसलाई सजिलो भयो। यसरी कर्मचारीको हिसाबले कहिलेकाहीँ फेरि टाइम रेट पनि राम्रो हुनसक्छ। त्यसलाई के भन्छ त, मिनिमम एउटा स्यालेरीको ग्यारेन्टी हुन्छ टाइम रेटमा, र पिस रेटमा ग्यारेन्टी हुँदैन। काम गर्न नसकेपछि तलब जिरो पनि हुनसक्छ पिस रेटमा त, तर टाइम रेटमा तलब कहिले पनि जिरो हुँदैन। त्यस कारणले त्यो पनि हामीले फाइदा बेफाइदाको कुरामा जोड्न सक्छौँ है त त्यो कुरा पनि। ल अब लगभग तिमीहरूलाई थ्योरीको विषयमा मैले सबै भने। अब न्युमेरिकलमा केही कन्फ्युजन छ भने एकचोटि सर र केही छ कुनैमा सोध। र भोलि पनि हामी 8 बजे क्लास गर्छौँ। भोलि चाहिँ विशेष गरी न्युमेरिकलमै छलफल गरौँला। आज अलिकति मैले थ्योरीमा नै बढी फोकस गरेँ। ठिक छ, त्यसो भए यस्तो गरौँ नि त है, तिमीहरू अझ अब प्र्याक्टिस गर्छौ। प्र्याक्टिस गर्दाखेरि
सर एउटा अथोराइज क्यापिटल भनेर जानु न।
के को चाहिँ?
Sir authorise capital.
Authorise capital भनेको कम्पनी इस्टाब्लिस गर्ने बेलामा कम्पनीले एमओएमा कम्पनीको फ्युचरमा हुन सक्ने म्याक्सिमम क्यापिटलको लिमिट एउटा तोकेर लेख्नुपर्छ एमओएमै। र त्यो एमओएमा लेखिएको, रजिस्टर गर्ने बेलामा लेखिएको क्यापिटल, जुन क्यापिटल कम्पनीको फ्युचरमा म्याक्सिमम त्यतिसम्म जान सक्छ भनेर एउटा लिमिट तोकेको क्यापिटल, त्यसलाई अथोराइज क्यापिटल भन्छ। त्यसैले त्यसलाई register capital, maximum capital, nominal capital पनि भन्छ। त्यसको अरू नाम के के हो त? म्याक्सिमम क्यापिटल अथवा authorise capital, register capital, incorporated capital पनि, नोमिनल क्यापिटल पनि भन्छ। त्यो चाहिँ अथोराइज क्यापिटल भयो है। क्यापिटलको टाइप्सहरू भन्ने ठाउँमा छ त्यो, टाइप्स अफ क्यापिटलभित्र पर्छ है त्यो चाहिँ।
सर।
हजुर।
सर, हामीले यो न्युमेरिकलमा आरओएल आरओक्यू नि पढ्नुपर्छ?
अब त्यो चाहिँ पढ्न त पर्यो, त्यो आउन सक्छ तिमीहरूलाई होइन। इओक्यू र आरओएल दुईटा मध्येबाट कहिलेकाहीँ एउटा मात्रै पनि आउँछ, कहिले दुइटै पनि जोडेर आएको छ। त्यही भएर आरओएल पनि पढ्नु पर्यो, इओक्यू पनि पढ्नु पर्यो है, दुइटै पढ्नु पर्यो।
सर, त्यो मोडल क्वेसनहरूमा त छैन फेरि?
छ, मोडल क्वेसनमा पनि छ, 1 मार्क्समा छ नि।
सर, इन्डाइरेक्ट आउने मेथड धेरै चान्स हुन्छ कि सर डाइरेक्ट आउने मेथड धेरै हुन्छ? सर चान्स?
डाइरेक्ट आउने चान्स बढी हुन्छ चान्सकै कुरा गर्दा चाहिँ, तर आउँदै आउँदैन इन्डाइरेक्ट भन्न खोजेको होइन। 90, मैले अहिले भर्खरै पनि भने 99% चान्स डाइरेक्ट मेथडकै हुन्छ।
एक मार्क्समा चाहिँ इन्डाइरेक्ट सोध्छ होला नि सर त्यसो भएदेखि
1 मार्क्समा त सोध्छ इन्डाइरेक्ट। ल मैले तिमीहरूलाई जोइन के अरे यो टेलिग्राम ग्रुपमा पनि सबै पहिला पढेका क्लासहरूको सबै भिडियो राखेको छु। समय भयो भने यसो त्यसको इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू हेर, पार्टहरू होइन, केही कुरा कन्फ्युजन न्युमेरिकलमा भयो भने त्यो पनि कभर हुन्छ। र त्यसपछि भोलि हामी बिहान 8 बजे फेरि क्लास गर्छौँ। त्यतिखेर तिमीहरूलाई न्युमेरिकलमा कहाँ कहाँ के के कन्फ्युजन हुन्छ चिनो लगाएर नोट बनाइराख। सबै कन्फ्युजनहरूलाई हामी यसै गरी क्लासमा छलफल गर्छौँ। किनभने अब मैले सबैलाई इन्डिभिजुअली म्यासेज रिप्लाई गर्न पनि भ्याउँदिनँ, त्यही भएर मलाई अब म्यासेजमा सोध्ने भन्दा पनि भोलि बिहान क्लासमै सोध है। अब कतिपयले फेरि मलाई म्यासेजमा त्यो टेलिग्राममा भाइबरमा कता कता म्यासेज गरेर हुन्छ, अब म म्यासेजहरू सबैको रिप्लाई गर्न त भ्याउँदिनँ, बरु क्लासमै भयो भने तिमीहरूले सोध्न नि पायो, मैले भन्न नि पायो है त। ल आजलाई चाहिँ हामी यति नै गर्छौँ। ओके।
सर।
हजुर भन भन।